हेलो गाइस, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। म हजुरहरूको प्यारो साथी एनबी रोल्पा। ल हेर्नु साथी हो, यो चोक एकदम राम्रो कला भन्ने कुरा चाहिँ प्रत्येक यो मूर्तिकारहरूलाई चाहिँ सम्मान गर्नुपर्छ साथी हो। ल हेर्नुहोस्, यहाँनिर एक हल गुरु छ, यसले नामै किसान चोक भन्छन्। एक हल गुरुलाई टक्क मूर्ति बनाएर तपाईँको जोटिरहेको छ क्या। ल हेर्नुहोस्, अब यो रोड चाहिँ हामी यसरी सर्रै वीरतला है, यहाँनिर चिडिया घरको जाने रोड हो यो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है वीरतलाको रोड। यो सर एकदम गर्मी पनि छ, गर्मी भए पनि अब मनले चाहिँ मानेन, यसो घुमघाम गरौँ त भनिसकेपछि लागियो अब हामीहरू वीरतलातिर। साथी हो, हजुरहरूलाई कस्तो लाग्छ मेरो सानो मिनी भ्लग है? हजुरहरूलाई राम्रो लागे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म यो वीरतलाभित्र कस्ता प्रकारका जनावरहरू छन् है, त्यहाँको दृश्य कस्तो छ म हजुरहरूलाई देखाउने छु साथी हो है। यस्तो गर्मीमा पनि आज छुट्टी भएको दिनमा हामीहरू यसो फ्यामिलीसँग घुमघाम गरौँ त भनेर लागियो अब वीरतलातिर। साथी हो, हजुरहरूलाई कस्तो लाग्यो? यो बढिया मौसम पनि छ है। यसरी सरर घुम्नको लागि गइयो वीरतलातिर। हजुरहरूलाई कस्तो लाग्छ? ल आउनुहोस् अनि कहिलेकाहीँ हामीसँगै रमाइलो गर्नको लागि साथमा नभए तापनि यो आधुनिक जमानामा फेसबुकको माध्यमबाट भए पनि साथीभाइसँग भलाकुसारी गर्दै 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 अब हिँडियो साथी हो। वीरतला रोडमा यस्तो छ हेर्नुहोस् न, खेतमा तन्नै हराभरा छन् अनि यसरी चाहिँ सरर गरेर अब हामी आजको यात्रा वीरतला चिडिया घरतिर यसो घुमघाम गरौँ त भनेर लागि। ल हेर्नु साथी हो, गर्मी चाहिँ थुप्रो छ, गर्मी भए पनि मनले मानेन, यसो घुमघाम गरौँ त भनेर लागियो सानो मिनी भ्लग बनाउनको लागि। कस्तो छ वीरतला, वीरतलाभित्र के के पाइन्छन् चिडियाघरभित्र है, त्यहाँको महल कस्तो छ भनेर म हजुरहरूलाई प्रत्यक्ष देखाउने कोसिस गरिरहेकै नै छु साथी हो। ल आउनुहोस्। ल हेर्नु साथी हो, एकदम धुप छ, धुप चाहिँ दह्रो छ साथी हो। धुप भए पनि घुमघाम गर्ने क्रम चाहिँ जारी नै छ। चारै पासे खेती खेत छ है, सडकको छेउछाउमा पनि एकदम हराभरा केही पनि छैन, एकदम चर्को घाम, रुखको पातहरू खसिसकेका छन्। यो चैतको खडेरीमा यस्तै हो साथी हो। अहिले त अब सार खतम हुन पनि लाग्यो, तर यो भिडियो चाहिँ केही दिन पहिलाको भएको हुनाले तपाईँहरूले कस्तो लाग्छ?